सेरिनद्वारा इलाम जिल्लाको सूर्योदय नगरपालिका स्थित श्री सार्वजनिक आधारभूत विद्यालयमा गर्न लागि प्रोजेक्ट हो सफल परियोजना शिक्षाको निम्ति एक कदम। विद्यालयले शिक्षक कोठालाई पुस्तकालय कोठा बनाउने निर्णय गरेपछि त्यहाँका शिक्षक लगायत सेरिनका साथीहरू मिलेर सामान सार्नतिर लाग्यौं। बिहानको एसेम्ब्ली सँगसँगै हामी पनि विद्यार्थीहरूबाट केही सिक्ने र केही सिकाउने मनोभावका साथ कक्षा कोठातिर लाग्यौं।
खेल पनि हुन्छ होइन। सबै राम्रो छ होइन त यहाँको? तपाईँहरूको साथीहरू कतिजना बोर्डिङ पढिरहनु भयो होला होइन? अनि उहाँहरू बोर्डिङ गएको देखेर तपाईँहरूलाई चाहिँ बोर्डिङ राम्रो कि सामुदायिक राम्रो भन्ने जस्तो लाग्छ कि लाग्दैन? म नि साथीसँगै बोर्डिङ जान पाएको भए भनेर लाग्छ कि लाग्दैन? अब हाम्रो यो सामुदायिक विद्यालय भनेको चाहिँ गभर्मेन्टको स्कुल हो नि त होइन। अब यसमा चाहिँ के हुन्छ भने गभर्मेन्टले नै सबै फेसिलिटीहरू प्रोभाइड गरिरहेको हुन्छ। टिचरहरूले कस्तो पढाइरहनु भएको छ होइन, त्यो सबै हामी हेरिरहेको हुन्छौँ नि होइन। बोर्डिङमा पढाउने टिचर र सामुदायमा पढाउने टिचर सबै उस्तै त हो नि होइन। चाहिँ बोर्डिङमा बढी के भयो होला, इङ्ग्लिस अलिकति धेरै आउला होइन, इङ्ग्लिस धेरै पढ्ला। तर बोर्डिङमा पढिने जे कुरा हुन्छ नि होइन, सामुदायिकमा नि एउटै कुरा पढ्ने। एसएलसीमा क्वेसन सोद्धा बोर्डिङको लागि छुट्टै पेपर, सरकारीको लागि एउटै पेपर त हुँदैन होइन, सबैले एउटै पढ्ने हो। अब हामीले चाहिँ केमा फोकस गर्नु पर्यो भनेदेखि हामी चाहिँ अब सामुदायिक स्कुलमा पढेर पनि बोर्डिङलाई टक्छौँ भनेर जानु पऱ्यो क्या, बोर्डिङलाई टक्कर दिने तरिकाले जानु पऱ्यो।
तपाईँ के एम के हो तपाईँको? नर्स बन्ने हो? वा, ल सबैजनाले एकचोटि ताली बजाइदिनु त। अहिले तपाईँ के बन्नु भन्नुभएको थियो? डिएसपी। ल उहाँको लागि फेरि ताली है, एकजना डिएसपी चाहिन्छ। तपाईँ नर्स बन्ने होइन?
कुरा पनि खानेकुरादेखि लिएर सबै राम्रो राम्रो ज्ञानहरू पाइन्छ। त्यसरी नै जीवन हो।
बुझाइरहेछ त, यो म क्लासमा थिइनँ भन्न पाइन्छ त अनि। अब तिमीलाई होइन बाहिरतिर कसैले भेट्यो, बाहिरतिर भेटेर तिम्रो लाइफ भनेर के बुझायो भन्दाखेरि म त क्लासमा थिइनँ त सर भनिदिनु होला नि। मिल्छ त्यसो भन्दा? तिमीले जे बुझाएको छ त्यही भन नि त होइन। ल बस।
कक्षा कोठा सँगसँगै हाम्रा केही साथीहरू पुस्तकालय निर्माणतर्फ पनि लागिरहनु भएको थिए।
नमस्ते,
के भइरहेछ यहाँ?
हामी यहाँ कोडिङको काम गर्दैछौँ अहिले चाहिँ है। आमोद सरले कोड लेख्दै हुनुहुन्छ, उहाँले रजिस्टरमा त लेख्दै हुनुहुन्छ, म बुकको नामहरू लेख्दैछु। हाम्रो स्वस्तिका म्याम हाम्रो गेमहरू छुट्याउँदै हुनुहुन्छ, अविनाश सर बुकहरू एलोकेट गरेर हामीलाई ल्याइदिँदै हुनुहुन्छ होइन।
हजुर।
त्यही नै हो हाम्रो काम अहिलेको चाहिँ।
अविनाश सर, अहिलेसम्म कति जति बुक चाहिँ कोडिङ भयो होला त सर?
अलमोस्ट हाम्रो अब 1000 पुग्न लाग्यो, सकिन लाग्यो।
ए लगभग आज हामी तेस्रो दिनमा हामीले बुक कोडिङ भइसक्यौँ होइन त सर?
हजुर, लगभग अब सिद्धिन्छ विथिन हाफ एन आवर।
ए हस् सर।
कोडिङ भयो भने।
विद्यार्थीहरूको मनोरञ्जनका लागि यस विद्यालयमा हामीले अतिरिक्त क्रियाकलापहरू पनि आयोजना गरेका थियौँ।
भाइले पनि मनमा नै म फोड्छु भनेर अगाडि आइसकेको छ।
ल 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 ओ ए ए ल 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 ल।
यो अडियन्सको चियर अपले भाइले फोड्ला कि फोड्ला कि जस्तो पनि देखिन्छ है।
एकदमै सपोर्ट आइरहेको छ। अलिकति पाइलाको नजिक छ, एकदम हतार नगरिकन बिस्तारै म्यामले हानेरै देखाइदिनु भएको छ। 9 नम्बरमा क्वेसन रहेको छ, नेपालको नयाँ संविधान कहिलेबाट जारी भएको हो?
2072 साल असोज 3 गते।
Right answer.
हामीले सर्वोदय नगरपालिका वडा नम्बर 2 को समुदायमा बालबालिकाको शैक्षिक अवस्था कस्तो छ भन्ने हेतुले शैक्षिक सर्वेक्षण पनि गरेका थियौँ।
कतिको राम्रो भयो, कतिको वातावरण कस्तो गर्नुभएको छ सिर्जना, वातावरण कति गर्नुभएको छ नानीको नानी बाबुहरूको लागि, उनीहरूको इच्छाहरूलाई, उनीहरूको यस्तो बन्छु भनेर पढाइको इच्छाप्रति कतिको वातावरण।
राम्रै छ। हजुर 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 हजुर, राम्रै राम्रै गरिरहेको छौँ हामी।
स्कुलमा अब स्कुलको टाइममा प्रोग्राम हुन्छ, अनि हजुर स्कुलमा आउनु, प्रोग्राम हेर्नु, पुस्तकालय बनाइदिएको छ होइन।
हजुर
हजुरहरूको के प्रतिक्रिया हुन्छ त्यो हजुर हामीलाई दिनुहोस् होइन।
हजुर
अब हामीले कति कामहरू गरिरहेको हुन्छौँ, त्यो हामीले अब तपाईँहरूलाई लागेको छ यो भइदिए चाहिँ अझै राम्रो हुन्थ्यो कि भनेर हजुरहरूले हामीलाई दिनुभयो भने हामीले अरू ठाउँमा गएर त्योभन्दा पनि अलिकति राम्रो।
हजुर हजुर। फेरि यहाँ चाहिँ कति छ भने बोर्डर एरिया पऱ्यो तपाईँको होइन, कति चाहिँ अब इन्डियातिर बोर्डिङतिर हालेको छ नानीहरू होइन। हजुर, नजिक पनि पऱ्यो होइन।
अन्त्यमा सार्वजनिक आधारभूत विद्यालय परिवार र सर्वोदय नगरपालिका वडा नम्बर 2 ले सेरिनका निम्ति विदाई तथा सांस्कृतिक कार्यक्रम आयोजना गरेको थियो।
टिम जसले यो देशको शिक्षाको क्षेत्रमा केही भए पनि योगदान गरौँ, यो देशको समाजलाई सुशिक्षित र समृद्ध बनाऊँ भन्ने पवित्र उद्देश्य लिएर अगाडि हिँड्नुहुने सेरिनका सम्पूर्ण टिम मेम्बरहरू, यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी सबै स्पेसलै हुनुहुन्छ र पनि स्पेसल धन्यवाद म हाम्री बहिनी स्वस्तिकालाई दिन चाहन्छु, जसको अगुवाईमा हाम्रो यस विद्यालयमा उहाँहरूले एउटा पुस्तकालयको व्यवस्थापन गरिदिनु भएको छ। यसले देश विदेशमा आफ्नो नाम राख्न सकोस्, हरेक क्षेत्रमा सफल रहोस्। यसका साथसाथै यहाँ जति पनि तपाईँहरू युवावर्गहरू हुनुहुन्छ, भाइ बहिनी हुनुहुन्छ, उहाँहरूको पर्सनल भविष्यको पनि उज्जवलको कामना गर्न चाहन्छु।
त्यसै गरी मेरा सेरिन टिम सम्पूर्णलाई म रामदेव पारीको तर्फबाट न्यानो अभिवादन, नमस्कार। शिक्षा परिवर्तनको मुख्य आधार हो। मूल नारा यही आश उद्देश्य सहित हामी पनि केही परिवर्तन गर्न सक्छौँ यस विद्यालयको लागि, केही हाम्रो तर्फबाट हामी पनि विद्यार्थीकै हैसियतबाट हामीले विद्यार्थीलाई के गर्न सक्छौँ भन्ने उद्देश्यसहित काठमाडौँदेखि यहाँसम्म हामी एक हप्ताको बसाइ यहाँ बस्दै हामी यहाँ आइपुग्यौँ।
उक्त कार्यक्रममा सेरिनले पनि विद्यालयको लागि लगिएको शैक्षिक सामग्री, स्वास्थ्य सामग्री, खेलकुद सामग्री साथसाथै एक हप्ता त्यहाँ बसी बनाइएको पुस्तकालय पनि हस्तान्तरण गर्यो। यस प्रोजेक्टभर हामीलाई साथ सहयोग गर्नुहुने सम्पूर्ण प्रत्यक्ष र अप्रत्यक्ष सहयोगी हातहरूलाई सेरिन परिवारको तर्फबाट धेरै धेरै धन्यवाद। जय देश, जय शिक्षा, जय सेरिन।